रवि लामिछाने जो बहुदलीय अहिलेको जुन गणतान्त्रिक व्यवस्था आइसकेपछि दलहरूको अकर्मण्यताका कारण सबैभन्दा अहिले चाहिँ विकल्पको पार्टी राष्ट्रिय स्वतन्त्र पार्टीको सभापति, जसले केही गर्छु, भ्रष्टाचार मुक्त बनाउँछु, यो देशलाई विकास गर्छु, समृद्धिमा लान्छु भनेर आइसकेपछि अहिले विभिन्न आरोप, सहकारी आरोप लगाएर उहाँलाई चाहिँ ठेगान लगाइएको अथवा जेल चलान भइसकेको छ।
त्यो ठेगान लगायो होइन नि हजुर।
के हो त यो वास्तवमा?
त्यो तपाईँले भनेको रवि लामिछाने चाहिँ एकदमै राम्रो। म त रवि लामिछाने राजनीति गर्नै जानेन भन्छु। नेपाल रवि लामिछाने
तर जनताको अपेक्षा त अत्यन्तै हाई थियो।
अपेक्षा छ तपाईँलाई। अब म प्रचण्ड पक्ष पनि भन्नु होला, तर म त्यस्तो होइन है। म हाम्रो कम्युनिस्ट पार्टी नेपालको संस्थापक अध्यक्ष पनि हो, बुझ्नुभयो? कुरा के बुझ्नुहोस् भने नि, रवि लामिछाने, गोपी हमाल, तपाईँको हर्क साम्पाङ, बालेन लगायत धेरै मान्छेहरूलाई प्रचण्डले के भन्यो भने सुन्दर बगैँचामा फुलेका फुलहरू भने। तर अरूले के गरे, सहकारीको अभियोग लगाएर कहिल्यै नबनेको संसदीय छानबिन समिति बनाइयो रवि लामिछानेलाई फसाउनु। कुरा बुझ्नुभयो? संसदीय छानबिन समिति बनाउनु भनेको के हो? जसले बचत गरेको थियो नि, बचतकर्ताहरूले बचत गरेको थियो नि होइन, त्यो बचतकर्ताको पैसा फिर्ता नदिनु हो, बुझ्नुभयो?
हजुर। कसरी सर, कसरी कसरी नदिनु?
कसरी नदिनु भने बचतकर्ताले बचत गरेको छ त्यहाँ, त्यो बचत चाहिँ कतिसम्म गरेको छ भने 11 करोडसम्म गरेको रहेछ सहकारीको बचत। किन गर्यो त भन्दा ब्याजको लोभले गर्यो नि त होइन। त्यो आफन्त मान्छे जान्छन्, यस्तो उस्तो यहाँ त्यहाँ भनेर लोभ लालच देखा। तपाईँले सोधेकै प्रश्नमा हो क्या, रवि लामिछानेलाई संसदीय छानबिन गठन गरेर फसाइयो, एउटा प्रि प्लानका अनुसार राजनीतिक प्रतिशोधका आधारमा उसलाई फसाइयो रवि लामिछानेलाई। अब सहकारीको नीति के हो थाहा छ तपाईँको? सहकारीको सदस्य नभएको मान्छेलाई सहकारीको ऋणै दिन मिल्दैन, कर्जै दिन मिल्दैन, जुन व्यक्ति सहकारीको सदस्य नै होइन
दिनै मिल्दैन, दिनै मिल्दैन भनेर रवि लामिछाने सदस्य पनि होइनन्।
है। अनि कसरी चाहिँ तपाईँको रवि लामिछानेलाई सहकारीको पैसा खायो भनेर चाहिँ तपाईँको गर्न मिल्छ?
अब यो ठ्याक्कै के बताइदिनुहोस् भनेपछि उहाँले स्वयं रवि लामिछानेले पनि मलाई राजनीतिक प्रतिशोधको कारणले चाहिँ फसाइयो भन्नुभएको छ।
हो हो,
उहाँका पार्टी कार्यकर्ता दल केही शुभेच्छुकले पनि उहाँलाई फसाइयो भनिएको छ। अब यसलाई विश्वास मान्ने हो कि यसलाई विश्वास मान्ने हो भने फेरि उच्च अदालत तुलसीपुरले उहाँलाई चाहिँ कारागारै चलन गरिसकेको छ। यदि त्यो नियम र कानुन अथवा संविधानलाई मान्ने हो भने उहाँ दोषी मानिनुहुन्छ र उहाँको शुभेच्छा र अन्य व्यक्तिको अपेक्षा हेर्ने हो भने उहाँ निर्दोष र फसाइएको मानिन्छ। अब ठ्याक्कै बताइदिनुहोस् के हो आज?
त्यो दुइटै कुरा हो। त्यो दुइटै कुरा जुन गरिरहेको छ नि, त्यो दुइटै कुरा गरिरहेको छ नि, तपाईँको रवि लामिछानेले पैसा लिएको गोर्खा मिडिया हब कम्पनी भन्छ नि, त्यहाँ हो नि, त्यहाँको व्यवस्थापक हो नि।
हजुर।
उसलाई कानुन लाग्ने भनेको गोर्खा मिडिया कम्पनी मार्फतबाट कम्पनी ऐन नियमअनुसार लाग्नुपर्ने, तर लाग्यो सहकारी, अर्को लाग्यो फौजदारी, अर्को लाग्यो, सुन्नु न यहाँ, सुन्नु, त्यसको कुरा आउँछु म, त्यसको कुरा।
तर फेरि उहाँलाई चाहिँ करोडौँ करोडौँ पैसा धरौटी लिएर छोडिएको थियो नि।
अर्को लाग्यो के तपाईँको सम्पत्ति शुद्धिकरण, तिनवटा मुद्दा लगायो होइन। अब करोड करोड डलर चाहिँ किन लियो भने त्यो पैसा जम्मा गरे होइन कि। अहिले मान्छेहरू कस्तो भ्रममा छन् भने काहीँ 60 लाख, काहीँ 65 लाख, काहीँ 50 लाख, काहीँ करोड उसले पैसा जम्मा गरे होइन। त्यो चाहिँ त्यो के हुन्छ भने तपाईँको त्यो मुद्दा फैसला भइसकेपछि त्यसले चाहिँ तपाईँको त्यसको कति पर्सेन्ट लिने भन्ने हुन्छ र लिन्छ। त्यो लिइसकेपछि उसले छोड्छ, उसले पैसा ढलौटी राखेको होइन, पैसा क्यासै डिपोजिट राखेको होइन। अहिले भनेको त्यो पूर्वपक्षमा थुनेको हो, कुरो बुझ्नुभयो? त्यो पूर्वपक्षमा मात्रै थुनेको होइन। त्यो ढकाल भन्ने न्यायाधीश उसलाई थुन्नै पठाएको हो, त्यहाँ थुन्नै पठाएको।
थुन्ने पठाएको। तर यो विषयमा चाहिँ जसलाई चाहिँ प्रमुख पात्रको रूपमा लिएको जीवी राईलाई अहिलेसम्म सरकारले न जीवी राईको नाम लिएको छ, न केही खोज नीति गरेको छ, न त्यसमा कुनै उपलब्धि प्राप्त गरेको छ।
बास अब तपाईँ ठिक ठाउँमा आउनु है। नेपालको प्रहरी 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 भन्छ, जीवी राई एउटा पक्राउ गर्नु सक्दैन होइन।
तर उहाँले पनि खुद भन्नुभएको थियो आकाश होस् या पातल होस् एक हप्तामा म पत्ता लगाउँछु भन्नुभएको थियो।
अनि सुन्नु न, त्यो त रवि लामिछाने आफैले पनि सकेनन् होइन, यो कुरो त जगजाहेर छ है।
फेरि
र ऊ आफैले होइन, जुन रवि लामिछानेले राजनीति गर्न जान्दैन नि हजुर, भर्खरको सिकारु हो।
जान्दैनन्।
त्यहाँ त यस्तो सिङ जुरो सबै आइसकेका छन् त्यहाँ। यसलाई कहाँ गरेपछि लगेर घोप्टो पार्न सकिन्छ भन्ने थाहा छ। रवि लामिछाने यति जान्ने भएको भए प्रधानमन्त्रीको अफर आउँदा प्रधानमन्त्री खानु पर्थ्यो, ऊ जेल पनि जाँदैन थिए।
भने उनलाई प्रधानमन्त्रीको अफर पनि आएको थियो, तर उनले अस्ति पनि भने कि जब म प्रधानमन्त्रीको पद किस्तीमा आउँदा पनि नखाएको मान्छे हुँ भनेर जुन कुरा अस्ति बताए नि त प्रहरीलाई, प्रहरीले किन चाहिँ अन्तिम इच्छा के हो भनेर किन सोधियो त?
आएको हो।
यो विषय पनि एकदमै छ।
त्यो जलादमा जाने मान्छेलाई जसरी प्रहरीले सोध्यो, त्यो शब्दले रवि लामिछाने झन् हिरो भए, झन् हिरो भए।
भने त्यो रविलाई अप्रत्यक्ष रूपमा हिरो बनाउने शब्द थियो, त्यो साँच्चीकै त्यो प्रहरी अधिकृतको गल्ती होइन?
त्यो प्रहरी अधिकृत के थियो भने अल्पज्ञानी थियो, उसलाई कसरी बोल्नुपर्छ भन्ने थाहा थिएन। उसले गर्दा प्रहरी प्रशासनै मैले विश्वास गरिनँ, जे पनि गर्दो रहेछ भन्ने मलाई थाहा भयो। म जनता नि, म जनतालाई के थाहा भयो थाहा छ?
तर अहिलेसम्म कारवाहीको त कुनै भागीदारी भएन नि त प्रहरी अधिकृत
को प्रहरीलाई कसले कारवाही गर्ने? कारवाही गर्ने नै उयो नेपालमा त्यो हुँदैन।
कारवाही नै हुँदैन, जसको शक्ति उसकै भक्ति भने जस्तै भयो।
अझ पञ्चायती कालमा त प्रहरीले होइन त्यो ठुल्ठुलो मान्छेले बलात्कार गर्थ्यो अनि एउटा सिपाहीले लड्थ्यो नि त, त्यस्तो।
हजुर। तर पहिले पहिले चाहिँ रवि लामिछानेलाई पक्राउ गरिसकेपछि अथवा हिरासतमा लिइसकेपछि रासोपाले पनि थुप्रै पटक आम हडतालहरू जुलुसहरू गरेको देखियो, तर यसपालि त देखिएन नि, किन रहेछ?
त्यो अदालतले भिर हेर्दैन, अदालतले भिर हेर्दैन है। तपाईँको यहाँ केपी शर्मा ओलीले दुईचोटि संसद विघटन गरे है, जुलुस त उनीहरूको नि आयो नि, अदालतले भिर हेर्दैन, ऊ अदालतले अक्षर हेर्छ, तथ्य हुँदैन, उसले अक्षर हेर्छ, त्यो अक्षर पहिल्यै मिला हुन्छ।
आयो भनेपछि तथ्यका आधारमै काम गर्छ भन्ने यहाँ हो। अब चाहिँ रवि लामिछाने फेरि भर्खरै एउटा खबर आएको छ, जुन उच्च अदालतको निर्णय विरुद्ध अथवा फैसला विरुद्धमा सर्वोच्च अदालतमा उहाँ गइसक्नु भएको छ उहाँको वकिल मार्फत भन्ने कुरा छ। अब के सरकारले उहाँलाई, सर्वोच्च अदालतले उहाँलाई चाहिँ न्याय दिएला त?
म पत्याउँदिनँ। रविलाई थुन्ने नै हो, पार्टी तहस नहस बनाउने हो, रवि मात्रै नभएर अरू साना दल सबै रविलाई थुन्ने नै हो।
भने कहिलेसम्म चाहिँ उहाँ थुनाउ पर्ने
त्योमा त 10 वर्षसम्म पनि पर्छ हजुर।
भने 84को चुनावमा उहाँ बाहिर आउने सम्भावना छैन।
छैन,
यतिसम्म ठुलो गिरोह लागिरहेको छ।
त्यहाँ सम्पत्ति शुद्धिकरणको कुरा छन्, फौजदारी मुद्दा छ, बुझ्नुभयो? त्यहाँ 21वटा सिट छ। रवि थुनिनु भनेको काङ्ग्रेस र एमालेको सरकार सेफ हुनु हो।
भनेपछि अब चाहिँ 84मा चाहिँ रवि लामिछाने बाहिर आउने सम्भावना कम छ।
अर्को कुरा गजबको सुन्नुहोस् न, रवि लामिछाने जेलमा, यता स्वर्णिम वाग्ले रेलमा, स्वर्णिम वाग्लेलाई अर्थमन्त्री दिने, त्यो पार्टीलाई फुटाउने विधेयक ल्याउँदैछ।
हजुर। भनेपछि अब राष्ट्रसभा पनि फुट्छ, राष्ट्रसभाभित्र अब
तिथिमिति नतोकौँ, यसको समय आउँदैछ है। ऊ उपेन्द्र यादवको पार्टी फुट्यो कि फुटेन हजुर?
फुट्यो।
53 सिट थियो।
भनेपछि जुन चाहिँ निकालिएका चाहिँ महामन्त्री मुकुल ढकालले पनि रवि लामिछानेलाई चाहिँ यहाँबाट विदाई गरौँ, राष्ट्रसभा पार्टी बचाउँ पनि एकातिर भनिरहेका छन् भने उनले म चाहिँ राष्ट्रसभाबाट निस्किएको होइन, म चाहिँ रवि क्लबबाट मात्र निस्किएको होइन, पटक पटक चाहिँ आफ्नो चाहिँ राष्ट्रसभाको लोगै बोकेर हिँडिराखेका छन्। यसको पछाडिको भित्री रहस्य के हुन सक्छ?
त्यो उनीहरूभित्रको द्वन्द्व, कहाँबाट कति पैसा आयो, के भयो, केही थाहै भएन। त्यो मुकुल ढकाल पनि त्यसको चाहिँ तपाईँको ऊ बनाउने मान्छे हो नि त, विधान बनाउने मान्छे हो नि त, त्यहाँ पश्चिमतिर अस्पताल बनाउने मान्छे नै हो नि त।
हजुर।
त्यो लेनदेनको ठुलो कुरा छ त्यहाँ होइन। त्यो अस्पतालमा कति पैसा आयो, के भयो, केही थाहै भएन के, बुझ्नु भएन
भने अब राष्ट्रसभामा चाहिँ रवि लामिछानेलाई त्यहाँबाट चाहिँ विदाई गरेर फेरि मुकुल ढकाल आउने सम्भावना छ।
सर? यो सबै पार्टीहरू फुट्ने आर्थिकका कारण हो, पत्याउनुहुन्छ तपाईँ? आर्थिकका कारण माओवादी फुटेकै आर्थिकका कारण हो।
आर्थिक चलखेल भित्र हुन्छ।
त्यो लेनदेनको कुरा मिलेन है। अनि प्रचण्डले यति खायो, देवेन्द्र पौडेलले यति खायो, त्यहाँ यति सुन यति किलो सुन भनेर चाहिँ अनि राष्ट्रिय योजनामा 9 अरब भ्रष्टाचार भनेर डाक्टर बाबु भनेर बोले नि,
अघि तपाईँले एउटा कुरा भन्नुभयो, यो सतीले सापेको देश हो, भीमसेन मारिएको देश हो पनि भन्नुभयो नि।
भनिन्छ त्यस्तो हो।
त्यस्तै चरितार्थ यति बेला बालेन शाह, जसलाई धेरैको अपेक्षा थियो अब चाहिँ यो देशको कार्यकारी प्रधानमन्त्रीको सिस्टम आउनुपर्छ भने बालेन शाह चाहिँ कार्यकारी प्रधानमन्त्री बन्नुपर्छ भन्ने धेरैले चाहिँ अपेक्षा गरिरहेको अवस्थामा अहिले चाहिँ बालेन शाहलाई एक्लो बनाएको जस्तो छ नि।
सर, बगैँचामा फुल्दै गरेको फुलहरू उहाँहरूलाई राजनीति त्यति थाहा हुँदैन। राजनीतिमा जसले तिक्रम गर्न जान्दछ नि त्यही मान्छे सर्वसर्व हुन्छ। केपी शर्मा ओली ऊ राजनीति प्रशिक्षण पाएको मान्छे हो, म राजनीति प्रशिक्षण पाएको, बालनले राजनीति प्रशिक्षण पाएको छैन नि।
यो रवि लामिछानेले राजनीति प्रशिक्षण पाएको छैन नि।
अब बालेन शाहको भविष्य कस्तो छ?
बालेन शाहको भविष्य सकियो अब।
छैन अब।
यही ठाउँबाट उठ्यो भने उनले चुनाव हार्छन्, सकिदिन्छ क्या यहाँ। यही ठाउँबाट उठ्यो भने चुनाव हार्छन्, बरु जनकपुरतिरबाट गएर चुनाव जिते पनि सभासदै जित्छ बालेनले।
तर पछिल्लो समय त उहाँ आफै एउटा आफ्नो जुन निर्णयमा अडिग हुनुहुन्थ्यो, कसैले छुन सकिरहेको अवस्था थिएन, सङ्घीय सरकारले छुन सकेको अवस्था थिएन, प्रधानमन्त्रीले छुन सकेको अवस्था थिएन। बिचमा के चिज घुसेर चाहिँ उहाँ चाहिँ अहिले यस्तरी चकनाचुर हुनुभयो, एक्लो हुनुभयो?
त्यहाँ उपमेयर छन् एमालेको
कारण एमाले नै हो भने उपमेयरको चाहिँ त्यो एकदमै गेम प्लानिङ छ।
हो। मेयर नभएपछि उपमेयरले काम गर्ने भनेर एउटा अधिकार दिएको हुन्छ। मेयर र उपमेयरलाई अधिकार अलग अलग छ, कुरा बुझ्नु भएन।
हजुर,
अब बालेन त नगए हुन्छ त्यो
भने बालेनको अब भविष्य सकियो।
होइन, भविष्य त उनको छँदैछ, तर काठमाडौँको मेयरबाट चाहिँ भविष्य सकिदिन्छ।
अनि अर्को कुरा चाहिँ अब राजु पाण्डेको कुरा पनि छ। राजु पाण्डेलाई अब जुन दिन चाहिँ उहाँले चाहिँ कार्यकारी प्रमुखलाई चाहिँ आउँदाखेरि चाहिँ जुन रोक्नुभयो, त्यसमा चाहिँ उहाँ आफ्नो अधिकारभन्दा बाहिर जानुभयो अथवा त्यो केही गतिविधि गर्नुभयो, त्यस कारणले उहाँलाई चाहिँ अब निलम्बन गर्नुपर्छ भन्ने पनि कुरा उठिरहेछ राजु पाण्डेलाई।
कसलाई त्यो त्यस्तो त्यो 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 तिनीहरू चाहिँ त्यो नगर प्रहरी काङ्ग्रेसले भर्ना गरे हो, काङ्ग्रेसले भर्ना गरेको कुरा बुझ्नुभयो भएन।
हजुर,
यो जनयुद्धताकै भर्ना गरे हो। यो नगर प्रहरी त एक खालको यो फुटपातेको तस्कर जस्तो क्या, फुटपाथमा बिचरा त्यो सामान बेचेर हुन्छ, सामान लात्तीले फाल्ने, ठुलो कुरा गर्ने, हकार्ने, यस्तो त यिनीहरू त म पुलिसलाई त राम्रो भन्दिनँ म, यिनीहरू राम्रो होला। एउटै नगर प्रहरीको 5 वटा छन् सुहानीलाई हेर्नुहोस्, सबै फुटपाते आयो है।
भने निलम्बन हुन सम्भावना छ, निलम्बन हुन सम्भावना छ, निलम्बन गर्छ।
निलम्बन गर भनेर मेरो अधिकारका विषय होइनन् होइन, त्यो त कानुनी।
के देख्नुहुन्छ तपाईँ त एउटा चाहिँ विश्लेषण गर्ने मान्छे हो, देख्ने मान्छे हो,
यहाँ नगर प्रहरीको काम चाहिँ के? यहाँ नगर प्रहरीको काम के?
शान्ति कायम गर्न होला, त्यहाँको व्यवस्थापन गर्न होला,
के गरेछ नगर प्रहरी? नगर प्रहरीको यहाँ कामै छैन।
कामै छैन भने त्यो सब बकवास हो।
हो, त्यो त्यत्तिकै वाइफाई हो। त्यो बाटोमा बिचरा गरिबलाई लात्ती हान्ने होइन, कुट्ने, अन्त कहाँ घर बनाएको छ त्यहाँ जाने, यति पैसा लिए भन्ने होइन, त्यही हो। नगर प्रहरीको यहाँ केही काम पहिला थिएन त, खै
होइन, यो देशमा अब के जनताको अपेक्षा, जनताको चाहना त्यो साँच्चीकै हराएकै हो?
पहिला थिएन त।
अब दलले चाहिँ अब सबै सखापै पार्ने हो
नेपालमा दलै छैन, दलाल छन् हजुर।
भने अहिलेका दल होइन,
बाउ मन्त्री हुन्छ, छोरो सुन तस्कर गर्छ, 10 वर्ष जनयुद्ध लडेर आएको भन्छ।
दलको आवरणमा दलाली काम भइरहेछ।
हो, यो दल छैन नि। दल त कस्तो हुन्छ थाहा छ? दल भनेको जनताको लेभलभन्दा नेताको लेभल स्तर माथि उठ्दैन, जनतालाई धनी बनाउँछ, जनतालाई शिक्षित बनाउँछ होइन। तपाईँको प्रत्येक जनताको मनमा बस्न सक्ने क्षमता बनाउँछ। अब यहाँ त कम्युनिस्टको नेता ए झन्डा हल्लाएर गाडी लिएर एउटा वडा अध्यक्ष भनेर हकार्छ। ल हेर्नुहोस्, यसले के भन्छ थाहा छ? यसले तपाईँलाई एउटा कुरा भनिदिउँ, म कुनै मिडियाले भनेको थिइनँ होइन, यो कता कता म पनि भुल्छु होइन।
हजुर,
रातो रङ है शिव देवतामा जानुपर्छ है। कम्युनिस्ट चाहिँ शिव देवता हुन् क्या, सुम्निमा र पारुहाङ, पारुहाङ सुम्निमा शिव होइन, शिव देवता कम्युनिस्ट हुन्, शिव देवता कम्युनिस्ट हुन्, शिव र पार्वती। जस्तो सूर्य के सूर्य विश्वभरिलाई चाहिन्छ होइन। अनि यो जुन शिव देवता पनि कम्युनिस्ट हुन्। अब कसरी कम्युनिस्ट हुन् भन्दा यो भेद त्यसलाई आधार मानेर लेखा हो। यो माझी जाति र छेत्रीले बनाएको, बुझ्नुभयो? माझी जाति र छेत्रीले लेखेको वेद होइन, कुरा बुझ्नुहोस् है। अनि बाहुन आयो यहाँ, पन्ना बाहुन आएर केसम्म गर्यो भने आकाशमा लाग्ने सूर्य चाहिँ यो हाम्रो मात्रै हो पनि भन्नु। त्यो आकाशमा लाग्ने सूर्य, मैले पन्ना बाहुन भने त्यो के हो आकाशमा लाग्ने सूर्य हाम्रो मात्र कसरी भन्नु थाहा छ? मैले बोलेको होइन, म क्षमा चाहन्छु हजुरको क्यामेरामा, माफी चाहन्छु। यो काठमाडौँको सहरभित्र च्यामे पोरे होइन भनेर तल्लो जात गरिन्थ्यो, त्यो तल्लो जातलाई घाम अस्ताएपछि भित्र सहरभित्र छिर्न दिइँदैन थियो। यो त यस्तो राज त नि, अनि राजा खोज्नुहुन्छ तपाईँ। घाम अस्ताएपछि घाम झुल्किन्जेल यो सहर छिर्न दिने, घाम अस्ताएपछि छिर्नै नदिने। यो फेरि यो बाहुनवाद भनेको के थाहा छ? बाहुनको मात्रै होइन, फेरि यसरी बुझ्नु तपाईँ गलत बुझ्नुहुन्छ।
दलितमा पनि छ, जनजातिमा पनि छ, आर्य खसमा पनि छ। यो बाहुनवाद चाहिँ अन्त्य हुनुपर्छ क्या। तपाईँ एकदमै सुखी समृद्धि नेपाल हुनलाई, अहिले तपाईँले भनेको वृद्धि होइन, समृद्धि त्यो हुनुपर्छ।
समृद्धि, ओके।
त्यो हुनलाई तपाईँ सुखी हुनलाई त्यो हुनु पर्यो। अर्को कुरा भन्नुहोस्, तपाईँले सोधेको प्रश्न, बालेन, हर्क साम्पाङ, गोपी हमाल लगायत यस्ता यस्ता मान्छेहरूलाई अगाडि बढाउन सक्ने क्यापासिटी भनेको प्रचण्डसँग मात्रै छ। यो प्रचण्ड बिनाको यो देश छ नि, यो प्रचण्ड बिनाको देश छ नि, नुन नहालेको तरकारी जस्तो हुन्छ। पत्याउनुहुन्छ तपाईँ?
भने प्रचण्ड अहिलेको आवश्यकता हो।
अब आवश्यकता अझ म त अर्को मान्छे पनि भन्छु, डाक्टर बाबुराम भट्टराई। डाक्टर बाबुराम भट्टराई तपाईँ हेर्नुहोस्, यो
डाक्टर बाबुराम भट्टराई त अहिले त शून्यमा गइसक्नुभयो नि, नयाँ शक्ति पार्टी
छैन नि हजुर। तपाईँ यहाँ हेर्नुहोस्, हो देशै त्यहीँबाट बिग्रेको हो। डाक्टर बाबुराम भट्टराई विश्वले चिनेको मान्छे, झलनाथ खनाललाई विश्वले चिन्दैन।
तर उहाँले नेपालीलाई चिन्नुहुन्न।
मेरो कुरा बुझ्नु न पहिला, डाक्टर बाबुराम भट्टराईलाई विश्वले चिन्छ है। त्यो माओवादी पार्टी उहाँले छोड्नु नहुने थियो होइन। त्यहीँ बसेर गरेको भए डाक्टर बाबुराम भट्टराई राष्ट्रपति बन्थ्यो। अलि लोभी छन् क्या ती चाहिँ, म त सँगै काम गरेँ हो नि त होइन। ऊ ती हेर्नुहोस्, सँगै काम गरेँ म डाक्टर बाबुराम भट्टराईसँग। यो तपाईँ अब अर्को कुरा के बुझ्नुहोस् थाहा छ, डाक्टर बाबुराम भट्टराई कस्तो मान्छे हो थाहा छ? यो समृद्धि भन्ने शब्द लेख्ने मान्छे म, उनले नयाँ शक्ति पार्टी खोले है। अनि मलाई एउटा गीत लेख्ने अफर आयो, देवेन्द्र पौडेलले भने, समृद्धि र विकासको मूल फुटाउन, समृद्धि र विकासको मूल फुटाउन, अभियन्ता लाग्नुपर्छ जनता जुटाउन, अभियन्ता लाग्नुपर्छ जनता जुटाउन भनेर मैले गीत लेखिदिएको थिएँ। त्यो चुनावभरि बजाएँ है।
तर तपाईँले बाबुराम भट्टराईको कुरा ल्याउनु भयो होइन, तर बाबुराम भट्टराई विकासभन्दा पनि जहिले पनि एउटा धर्मको विरोधी मात्रै काम गर्नुहुन्छ।
उनले विकास गर्न जानेको छ,
उहाँलाई चाहिँ क्रिस्चियनको पादरी पनि भनेर चाहिँ अभियोग लगाइएको छ अथवा आरोप लगाइएको छ।
उनले होइन त्यसरी भन्न मिलेन। उसलाई पढाएको क्रिस्चियनले पढाएकै हो, ऊ आफै बोलेको हुन् होइन। बुद्धिस्टले नि पढायो, क्रिस्चियनले नि पढायो होइन, हिन्दूले नि पढायो, रको एजेन्ट पनि भने।
रको एजेन्ट पनि भन्छन् उहाँलाई।
रको एजेन्ट त डाक्टर बाबुराम भट्टराई मात्रै होला त। यहाँ त 370 जना छन् हजुर।
को को हुन् तिनी थोरै आज बताइदिनुहोस्।
तपाईँको यो गगन थापादेखि लिएर काङ्ग्रेसका त पुरै हुन्, माथिल्लो लेभलका है, सबै हुन् होइन।
सबै रको एजेन्ट
यी त रको एजेन्ट हुन् पुरै। अब अर्को कुरा बुझ्नुहोस्, यिनीहरू त 5,70,000 80,000 तलब भत्ता खान्छन् आइसित पनि। त्यही त मैले पार्टी छोडिने हजुर। भारतीय विस्तारवाद मुर्दाबाद, अमेरिकी साम्राज्यवाद मुर्दाबाद भनेर 31 वर्ष झोला बोकिसकेँ होइन। के हो त यो भनेर बुझ्दै जाँदा त यहाँ मलाई चाहिँ अमेरिकी साम्राज्यवाद मुर्दाबाद, भारतीय विस्तारवाद मुर्दाबाद भन्न लगायो। म त ठिकै होला भन्दा नि झोला बोके बोके, तर ऊ त त्यही भारतको एम्बेसीमा गएर रक्सी खाएर पैसा लिएर चुनाव जित्दो रहेछ, मलाई झोला बोकाएर है।
भने तपाईँ एउटा पार्टीको झोले मात्रै बनिराख्नुभयो
ल म त छोडिदिने हजुर, मैले त 69 सालदेखि छोडेर आफ्नै हाम्रो कम्युनिस्ट पार्टी नेपाल भनेर कृषिलाई औद्योगिकरण गर्ने होइन, गरिबलाई धनी बनाउने, जनताको लेभल जस्तो छ। पहिला पनि म गरिबै थिएँ, अहिले पनि म गरिबै छु।
भने जस्तो बाहिर नारा लगाए पनि भित्री रूपमा चाहिँ फन्डहरू आइरहेको छ।
केमा गरिब थाहा छ? केमा गरिब थाहा छ? फेरि यो कुरा बुझ्नुहोस्, केमा गरिब? फेरि धनमा गरिब हो, विचारमा गरिब होइन। धन सम्पत्तिमा को धनी गरिब होला, म विचारमा गरिब भएको मान्छे होइन। त्यसै भएर मैले चाहिँ कृषिलाई औद्योगिकरण गर्नुपर्छ भनेर म आफै पार्टी खोलेर दर्ता गरेको छैन। म दर्ता गर्दिनँ। किन गर्दिनँ थाहा छ? यो संविधानै म मान्दिनँ क्या।
अब अलिकति यतातिर जाउँ फेरि, जस्तै अहिले कुलमान घिसिङको कुरा पनि उठिरहेको छ। अस्ति भर्खरै पनि ठुलो आन्दोलन चल्यो उनको पक्षमा होइन। कुलमान घिसिङलाई लगभग 3 करोड नेपालीहरूले जहाँ जहाँ बिजुली गएको छ सबैले चाहिँ राम्रो मान्छन् अथवा नायक पनि भनिन्छ होइन, बिजुलीका नायक, उज्यालोका नायक भनेर पनि चिनिन्छ। तर उनको स्वत अवकाश हुने समय 3 महिना मात्रै रहँदा रहँदै पनि सरकार धैर्य गर्न सकेन, उनलाई 3 महिना अगाडि नै एउटा अपमानितजनक रूपमा चाहिँ निकालिएको भन्ने कुरा छ। यसलाई के कसरी बुझ्नु भएको छ?
तपाईँको कुलमान घिसिङ मात्रै भन्नुभयो, कुलमान घिसिङ चाहिँ कसले लगाएको थाहा छ? कुलमान घिसिङ प्रचण्डले लगेको, यो अन्धकारलाई उज्यालोको तर्फ प्रचण्डले लगेको।
जनार्दन शर्माको
कुलमान घिसिङ त एउटा पात्र मात्रै हो, प्रचण्डले लगेको भनेर भन्नु नि।
जनार्दन शर्मा राज्य के अरे ऊर्जा मन्त्री हुँदाखेरि उहाँ हो चाहिँ
जनार्दन शर्मालाई मन्त्री बनाउने पनि प्रचण्डै होला नि। जनार्दन शर्मालाई मन्त्री बनाउने
भनेपछि अहिले चाहिँ प्रचण्डले लिएको पात्र भएकै कारणले चाहिँ अहिले चाहिँ एमाले र काङ्ग्रेसको सरकारले देख्न सकेको हो।
हो।
कारण त्यही हो।
यो पहिल्यै कमिसन खाएको छ कि उनीहरूले पहिल्यै अरबौँ कमिसन खाइसकेको छ। अहिले यता कता लोड सेडिङ हुँदैछ थाहा छ तपाईँलाई? अब तपाईँ त्यो तालिका लेख्न ठिक परे हुन्छ।
भनेपछि कसले खाएको छ ती जस्तो चाहिँ कमिसनर कसले खायो भन्नुभयो?
कमिसन कसले खान्छ? वकिलले मिलाउँछ, न्यायाधीशले घुस खान्छ भनेर समूह थापा भन्छन् भने त्यहाँ बिचौलिया स्वकीय सचिव हुन्छ मिलाउने के?
भने अहिलेको सरकार एमाले नेकपा छैन।
अहिलेको नि जहिलेको नि जसको सरकार पनि, माओवादीको पनि त्यही हो, एमालेको पनि त्यही हो, काङ्ग्रेसको पनि त्यही हो, राष्ट्रिय प्रजातन्त्र पार्टीको पनि त्यही हो। त्यो स्वकीय सचिव हुन्छ नि एउटा कोट लाएर बसे, सबभन्दा डेन्जर त्यो। उयो अनामनगरतिर जानुहोस्, त्यो बाजेको सेकोतिर जानुहोस्, त्यहाँ गोप्य गोप्य रूपमा त्यहाँ कमिसनको चलखेल हुन्छ। बुझ्नु थाहा छ तपाईँलाई है?
भने कुलमान घिसिङ अब राजनीतिमा आउने कतिको सम्भावना छ?
कुलमान घिसिङ राजनीतिमा आउनुपर्छ, पार्टी खोल्नुपर्छ, नभए मेरो पार्टीमा आउनुपर्छ।
तपाईँले साथ दिनुहुन्छ? तपाईँले साथ दिनुहुन्छ?
जनजातिको छोरो मजाले दिन्छु नि हजुर, म जनजाति हो, म मजाले दिन्छु नि।
के गर्नुहुन्छ? तपाईँले संविधान पनि मान्दिनँ भन्नुभएको छ।
संविधान त म त मान्दिनँ नि हजुर।
अब संविधान बिनाको कसरी तपाईँले पार्टी खोल्नुहुन्छ?
यो
कुन पार्टी खोल्नुहुन्छ? तपाईँहरूको व्यवस्था कस्तो होला?
ए हाम्रो व्यवस्था सुन्नुहोस्, पूर्ण समानुपातिक निर्वाचन प्रणाली, प्रधानमन्त्री वा राष्ट्रपति प्रत्यक्ष कार्यकारी, जनताले मत हाल्न पाउनु पर्ने, राष्ट्रपति जनताले बनाउनु के हजुर, संसदले बनाउने होइन होइन।
त तपाईँले संविधान मान्दिनँ भन्नुभयो, कतै तपाईँ राजा त होइन, कतै राजा त 47 सालको संविधान पनि त होइन,
हाम्रो संविधान छ नि, हाम्रो संविधान छ नि, हामी जनगणतन्त्र चाहन्छौँ।
जनगणतन्त्र।
जनगणतन्त्र जनताको आधिपत्य हुने, राइट टु रिकलको व्यवस्था सहित। उसले राम्रो काम गरेन फिर्ता बनाउन सक्छ हो।
भने तपाईँहरूले आफ्नै संविधान बनाउनुहुन्छ, कहिलेसम्म बनाउनु?
आज नभने 100 वर्ष लाग्ला नि। यो त राम्रो काम गर्न असलमा र सफल फरक फरक पाटो हो।
होइन, यो देशमा शान्ति कसले नचाहने हो? सबैले चाहिँ व्यवस्था परिवर्तनका, संविधान परिवर्तनका यही कुरा गर्ने हो।
शान्ति मैले चाहिने नि, मैले तपाईँलाई के भने,
तर तपाईँले अब संविधान मान्दिनँ भन्दा त फेरि त्यसको उथलपुथल होला नि त,
संविधान नमान्नु भनेको शान्ति नचाहनु हो र?
उथलपुथल होला नि। संविधान यतिकै चेन्ज परिवर्तन हुन्छ र?
उथल पुथल केही हुँदैन। हामी कृषि र औद्योगिकरण गर्ने, शान्तिपूर्ण आन्दोलन गर्ने, शान्तिपूर्ण आन्दोलनलाई सहभागी हुने होइन। शान्तिपूर्ण आन्दोलन त गर्न पाइन्छ नि हजुर।
शान्तिपूर्ण आन्दोलनमा त सरकारले मान्दैन होला नि त, सरकारले त मान्दैन होला नि त।
मान्नुपर्छ, मान्नुपर्छ। हाम्रा कुराहरू पनि म पनि नेताहरूसित उठबस गर्छु नि।
तर यस्तो होला नि, अहिलेको जुन 72को जुन संविधान छ, नेपालको संविधान, त्यसमा पनि सबै कुराहरू त नराम्रा छैनन् होला नि त। तपाईँहरूका कुरा पनि केही राम्रा कुरा त्यसमा चाहिँ फेरि त्यसलाई रिभ्यू गर्न सकेला, रिकरेक्सन गर्न सकेला।
छैन। अहिले पञ्चायती व्यवस्थाको दोस्रो स्वरूप छ, पञ्चायती व्यवस्थाको दोस्रो स्वरूप छ। कुरा बुझ्नुहोस् है त कसरी छ। पहिला 5 बिघा क्षेत्र थियो, अहिले 7वटा प्रदेश छ। पहिला बडा हाकिमले चलाउँथ्यो, अहिले मुख्यमन्त्रीले चलाउँछ। फरक यति हो।
प्रदेश संरचना खारेज हुनुपर्छ भन्नुहुन्छ कि ठिक छ भन्नुहुन्छ?
खारेज स्वायत्त अधिकार भनेको त्यो हो क्या हजुर।
तपाईँले अलिकति अगाडि पनि एउटा कुरा ल्याउनु भयो, यो देशमा हिन्दू भनेर जुनलाई मानिएको छ त्यो गलत हो, वैदिक भन्नुभएको छ। अहिले पनि कुरा त त्यही त उठेछ नि, हिन्दू बौद्ध किराँत सहितको वैदिक राष्ट्र भनेर।
यहाँ 81% हिन्दू भन्छ नि, 81% हिन्दू भन्छ नि। पहिला हिन्दू भन्ने शब्द वेदमा छैन, त्यो गलत। दोस्रो कुरा होइन, यहाँ बुद्ध धर्म मान्ने मान्छे यहाँ काठमाडौँमा होइन 40 लाखभन्दा बेसी छ। ल जनता आकलन गर्नु नि त, 40 लाखभन्दा बेसी बुद्धिस्ट छन्।
हिन्दू बौद्ध किराँत सहितको वैदिक राष्ट्र भयो भने तपाईँ मान्नुहुन्छ?
तपाईँको धर्मनिरपेक्ष राष्ट्र भनेकै सबैको सम्मान, सबैको कदर, बुझ्नुभयो?
तर के भनिएको छ भने विश्वमा धेरै क्रिस्चियन राष्ट्रहरू छन्, धेरै मुस्लिम राष्ट्रहरू छन्, एउटा देश हिन्दूहरूको अथवा वैदिक सनातनीहरूको देश हुँदा के फरक पऱ्यो? तर चिनारीको रूपमा, पहिचानको रूपमा पनि त हुन्छ नि भन्ने छ नि त।
हिन्दू भन्ने त होइन नि हजुर, नहुने कुरा भनेर हुन्छ।
वैदिक सनातन।
तपाईँ वैदिक सनातन, सनातन भनेको होइन, बुद्धिस्टले सनातन मान्छ। सनातन भनेको सबैको सनातन। तपाईँलाई सोधौँ नि त एउटा कुरा है, तपाईँलाई सोधिहाल्नु पर्यो, आज मात्रै आउनुभएको छ।
हजुर।
तिनवटा सको अर्थ के होला? क ख ग घ चाहिँ एउटा एउटा अक्षर हुन्छ, स चाहिँ तिनवटा किन हुन्छ?
मोटो छ, पेटकाटो छ, पातलो छ,
त्यो किन हुन्छ, किन भएको होला? स चाहिँ किन होला, तिनवटा किन होला? स किन तिनवटा लेख्यो?
आफै भनिदिनुहोस्।
म अहिले त भन्दिनँ, अर्कोचोटि भन्छु, अर्कोचोटि आउनुहोस् अनि भन्छु।
तिनवटा छ। त्यही कारणले चाहिँ
अब यहाँ राजनीति गर्ने मान्छे लोभी भए, राजनीति गर्ने नेता तानाशाही भए, राजनीति गर्ने नेता मालिक बने, जनतालाई नोकर बनाए, होइन? संविधान कसरी लेखे थाहा छ? परम्परागतदेखि चल्दै आएको संस्कृति संस्कारलाई यथावत राखिनेछ भनेपछि मैले खोजेको त्यही छ संविधानमा त्यही। अनि कसरी मान्नु मैले संविधान? म गाईलाई गाई काटेर औद्योगिकरण गर्नुपर्छ भन्छु, संविधानले गाईलाई पूजा गर्नुपर्छ भन्छ, अनि कसरी मिल्यो त?
भनेपछि यो संविधानको तपाईँ पुरै विरोधी हो।
मेरो किताब कहाँ गएछ?
छिछिन्ने काम समय किताब के देखाउनु खोजे?
ल ठिकै छ, अगाडि बढाउँ।
अहिले म यहाँ यो त प्रमाणै चाहियो नि हजुर।
प्रमाण चाहियो हजुर, चाहियो,
अब गाई काटेर खानु भनेपछि त मलाई त मार्छ नि त मान्छे, मार्दैन त?
तपाईँलाई पातै कस्छन्
गाई त राष्ट्रिय जनावर हो, कानुन लाग्ने भयो।
प्रमाण पेस गरिहाल्नुहोस्।
15 प्रजातिको गाई छ, खै ल्याउनु नानु कहाँ हो?
ल अब चाहियो यहाँ त उहाँलाई त पसिना आउनु भयो।
अहिले भर्खरै हुँदैन भने तिमी चाहिँ यही गरिदिन्छौ भने
अब डाक्टर साहबलाई पसिना छुट्छ आज।
मैले छोएको त छैन।
त्यो त हेर, त्यो त हेर,
ठिक छ, म केही भन्दैन न, बुक चाहिएन।
पातै कस्लाखेरि संविधानले है तपाईँलाई।
यहाँ यहाँ यता तपाईँले त्यतै
त्यहीँ छ, त्यहीँ छ।
ल बसेर बोल्नु, सुधार्ने भए सुधार्नुहोस् तपाईँको त्यो आवाज, बयान फेर्ने भए फेर्नुहोस् है,
क्षमाचन गर्न नि मिल्छ डाक्टर साहब, त्यो पाइएन भने नापिदिनुहोस्।
बयान फेर्न पनि सक्नुहुन्छ तपाईँले।
कहाँ त्यो हुन्छ हजुर? हाल्दै क्या?
अहिले भेटिएन, अहिले माफ माग्नु नि त आज।
कहाँ हुन्छ?
यता
आजलाई क्षमा भन्नु माफी माग्नु,
चिया खाउँ त।
गाई नै काट्नुपर्छ भने गलत वाक्य गलत बयान त दिनु भएन नि डाक्टर साहब।
चिया होइन, उहाँलाई आइसक्रिम ल्याइदिनु गर्मीपछि।
तपाईँ
अब तपाईँले अहिलेको 72 सालको संविधानलाई
ल ल, यहाँ हेर्नुहोस् है, यहाँ हेर्नुहोस् है, यहाँ 15 प्रजातिको गाई छ कि हजुर, 15 प्रजातिको गाई छ। अनि कुन चाहिँ गाई चाहिँ राष्ट्रिय जनावर माने हो त? यस्तो भ्रम छरेर जनताले राख्ने,
लोकल गाई
सबै गाई
यी सबै गाई हुन् त। अनि गाईलाई चाहिँ बाउलाई दान दिने, खोला लगाएर हालिदिने नाम्रोले कुटी कुटी। अस्ति भर्खर महाकाली हालेर देख्नुभयो,
भनेको गलत हो। तर तपाईँले संविधानको मान्दैन भन्नुभयो, तपाईँले त राज्यले फेरि गिरफ्तार गर्ला नि त
गिरफ्तार गरे के हुन्छ? 18 पट्टि 19 चोटि परिसक्यो, 20 चोटि हुन्छ, के फरक पर्छ? कुनै माइका लालले भन्न सक्दैन गिरफ्तार गर्नु, पत्याउनुहुन्छ तपाईँ?
भने तपाईँ जान तयार।
यो लोकतान्त्रिक गणराज्य भनेको बोल्नलाई आएको, तपाईँको आवाज बुलन्द गर्न आएको, बुझ्नुभयो?
तर तपाईँले आज खुल्लो खुल्ला,
यहाँ त 15 प्रजातिको गाई छ नि हजुर सर,
तर यति बेला
एउटा पो हुन्छ त होइन, एउटा पो हुन्छ त राष्ट्रिय जनावर। यो 15 प्रजातिको गाई पनि राष्ट्रिय जनावर हुन्छ?
राज्यले फरक विचार राख्नेहरूलाई, सुन्नुहोस् न, त यति बेला राज्यले फरक विचार राख्नेलाई अथवा राजा ताई चाहियो भन्नेहरूलाई अथवा राजावादीहरूलाई खोजी खोजी जेल हालिरहेको अवस्था छ।
म राजावादी होइन नि, म राजावादी होइन नि, म प्योर कम्युनिस्ट हो, असल कम्युनिस्ट हो।
तर तपाईँ पनि संविधानको विरोध त हो नि, तर संविधानको विरोधी हो नि त,
संविधान त विरोध गर्छु हजुर, संविधानको विरोध गर्दैमा जेल हाल्न सक्दैन, संविधान नमान्न नि पाइन्छ।
भने तपाईँलाई सरकारले जेल नहाल्ने? अस्ति भर्खर मात्रै केपी शर्मा ओली सम्मान्य प्रधानमन्त्रीले के भन्नुभयो भने व्यवस्थाका विरोधीका कुरा गर्दैछु, यहाँ संविधान विरोधीका कुरा गर्दैछु भन्नुभयो नि अस्ति संसदबाट।
केपी शर्मा ओलीलाई संहिता कुन चराको नाम हो भन्ने पनि तिनै केपी शर्मा ओली हुन् हजुर।
तर उहाँले नियम आपत्तिको कुरा गर्दा
पञ्चायती कालदेखि नै संहिता आउनुपर्छ नेपालमा भनेर लाग्ने मान्छे हामी हो, बुझ्नुभयो? केपी शर्मा ओलीले त संहिता कुन चराको नाम हो भनेर भन्ने व्यक्ति त्यो अझै भिडियोमा छ।
भनेपछि तपाईँलाई डर छैन?
डर जसले पञ्चायती कालदेखि पिस्क 2033 सालदेखि घर कसको पोत्नेको जमिन कसको खेतबारी जोत्नेको, घर कसको पोत्नेको जमिन कसको खेतबारी जोत्नेको भनेर गीत गाउँदा जेल परे मान्छे हजुर। म
होइन, तपाईँहरू कम्युनिस्ट भन्नुहुन्छ, तपाईँहरू कम्युनिस्ट कस्तो खालको कम्युनिस्ट भने
कम्युनिस्ट, म कस्तो कम्युनिस्ट भने नि, म चाहिँ
तपाईँहरू कम्युनिस्ट कसलाई मान्ने हामीले, कसलाई चाहिँ यो सही कम्युनिस्ट हो चिन्ने हो?
तपाईँ मलाई मान्नुहोस् न, मलाई मान्नुहोस् न, अरूलाई किन मान्नुहुन्छ?
अब प्रचण्ड कहाँ गयो भने मलाई मान्नुहोस् भन्नुहुन्छ, बाबुराम कहाँ गयो बाबुरामले मलाई मान्नुहोस् भन्नुहुन्छ, तपाईँ भन्नुहुन्छ, उता विप्लवतिर गयो विप्लवले मान्नुहोस् भन्नुहुन्छ,
तपाईँ प्रमाण हेरेर मान्नु पर्यो नि, तपाईँले प्रमाण हेरेर मान्नु पर्यो नि।
मातृकातिर गयो उहाँले भन्नुहुन्छ।
त बिना प्रमाण तपाईँ भाषण गरेर सुने भरमा मान्नुहुन्छ तपाईँ, अनि त्यसमा क्यामेरा लिएर जान्छ।
ल तपाईँलाई कम्युनिस्ट मान्नुपर्ने आधार के छ ल बताइदिनुहोस् आज ठ्याक्कै। तपाईँलाई हामीले कम्युनिस्ट किन मान्नु पर्ने, तपाईँ सही कम्युनिस्ट हो भनेर कसरी मान्ने होला, आधार देखाउनुहोस्।
सही कम्युनिस्ट मान्ने पहिलो आधार यो निःशुल्क तपाईँको 50 वर्ष नेपाली जनतालाई सेवा गरेको मैले निःशुल्क 50 वर्ष।
हजुर, 50 वर्ष।
अहिले म झन्डै पैसा तपाईँको 58-59 वर्ष भइसक्यो, मेरो उमेर 10 वर्ष हुँदादेखि नै म जनताको सेवा गरेँ मान्छे, जनताको नोकर बनेर। यो हेर्नुहोस्, नलिकन जनताले जे दिन्छन् त्यही खाएर है।
एक रुपियाँ पनि नलगेर तपाईँले जनताको सेवा गर्नुभयो। अब दोस्रो कारण के छ?
फेरि अब दोस्रो हेर्नुहोस्, यो विदेशको पत्रिका यो देख्नुभयो, देख्नुभयो होइन?
देखियो। हजुर, देखाउनुहोस्।
अब अरू देखाउँ, यो हेर्नुहोस्, एउटा यो लम्बु, तपाईँ आफै पढ्नुहुन्छ कि म पढौँ?
लमजुङको। हजुर, ठिक छ, हेरिरहेको छु।
एउटा यो, एउटा यो, एउटा यो।
हजुर,
तपाईँले म जस्तो मान्छे तपाईँले अन्तर्वार्ता लिनुभएको छ कहिले? एउटा यो लिनुभएको छ प्रमाण तपाईँले खोजिहाल्नु ल, कतिवटा प्रमाण, कतिवटा प्रमाण
ओके, धेरै धेरै प्रमाण छ तपाईँलाई। यसको आधारमा हामीले कम्युनिस्ट र सही कम्युनिस्ट मान्नु पर्यो होइन?
हो।
भने अरू के हुन् त अरू कम्युनिस्टहरू? तपाईँ कसरी बुझाउनुहुन्छ?
अरू सबै चोर हुन्, फटा हुन्, दलाल हुन् होइन, तस्कर हुन्। बाउ मन्त्री बन्छ, छोरो सुन तस्कर गर्छ।
तर यो त नेपालीको रोगै हो नि, आफू ठिक छु अरू सबै गलत हुनु भन्ने त यो पहिलेदेखि नेपालीको रोग हो नि।
यो चाहिँ रोग हो। यो त म त मेरो खेत बेचेर दिएको नि हजुर।
भनेपछि यो देशका प्रचण्डहरू, बाबुरामहरू, विप्लवहरू कम्युनिस्ट होइनन्।
अहिलेसम्म यिनीहरू काइते कम्युनिस्ट हुन्, काइते कम्युनिस्ट हुन्। काइते कम्युनिस्ट भनेर थाहा छ?
कस्तो खालको काइते
कम्युनिस्टले संसदीय व्यवस्था। ल अर्को गजबको कुरा भनिदिउँ है, हिजो राजाको पाउमा भेटी चढाउने को?
ल कम्युनिस्ट?
यिनै कम्युनिस्ट होइन नि त। अनि पशुपति शमशेरसँग शपथ ग्रहण खाने को? को? यिनै कम्युनिस्ट होइन नि त। म भए राजीनामा दिन्थेँ, पशुपति शमशेरसँग शपथ ग्रहण खाँदैन थिएँ। अब अर्को कुरा छ, भन्छन् उनीहरूले ज्येष्ठताको आधारमा खाएको भनेर भन्छ। कम्युनिस्टको सिद्धान्त बोक्ने होइन, यिनीहरू सफल कम्युनिस्ट हुन्। सफल कम्युनिस्ट भनेर के थाहा छ? माओवादीको नेता हुँ भन्छ, कसको घर बेचिदिन्छ खोज्दै हिँड्छ, कसको जग्गा बेचिदिन्छ खोज्दै हिँड्छ, टेन्डर हाल्दै हिँड्छ, ठेक्कापट्टा गर्दै हिँड्छ। नेताले त्यस्तो टेन्डर हाल्ने होइन, ठेक्कापट्टा गर्ने होइन। जनताको घरमा बसेर खाने, जनताले जे दिन्छन् त्यो खाने, जनताको कुरा सुन्ने होइन, उसका कामहरू खोजी खोजी गरिदिने, तलब भत्ता सेवा सुविधा नलिने, त्यो नेता हुन्छ। यी त व्यापारी हुन् हजुर। यी नेता म यसरी काम गर्नु पर्यो हजुर, यसरी काम गर्नु पर्यो
भनेपछि तपाईँले उहाँसँग टिक्न सक्नु भएन अनि तपाईँले राजीनामा दिनु पर्यो अथवा पार्टी छोड्नु पर्यो होइन त?
होइन। जहाँ चाहिँ तपाईँको आफ्नो अस्तित्व हुँदैन, आफ्नो पहिचान हुँदैन, जहाँ सम्मान हुँदैन, त्यहाँ कदर हुँदैन, त्यहाँ कहिले नजानुहोस् हजुर
भने अब यी कम्युनिस्टहरू भनेर तपाईँ उहाँको समीपमा जानुहुन्न।
है। यी कम्युनिस्ट होइन, यी कम्युनिस्टै होइन। कम्युनिस्टले संसदीय व्यवस्थै मान्दैन हजुर। बरु भन्नु पर्यो नि त, कम्युनिस्टले त कृषिलाई औद्योगिकरण गर्छ, बुझ्नुभयो, उद्योगहरू सञ्चालन गर्छ।
तर विप्लव त अहिले त औद्योगिक व्यापार गर्नुपर्छ, यो देशमै प्रोडक्ट गर्नुपर्छ भनेर लागिरहनु भएको छ नि त विप्लव।
तपाईँ विप्लव विप्लव भन्नु चाहिँ विप्लवको गुरु हजुर म है। यहाँ हेर्नुहोस् है, के लेखेको छ यहाँ?
सर उल्टो भयो सर, सुट्यो।
ल के छ यहाँ?
के भनेको छ?
यहाँ हेर्नुहोस् है,
2000 सम्मान पत्र होइन?
माइला सी आरोह सी, हाम्रो जनप्रिय सङ्गठन अखिल नेपाल
ल
भनेपछि तपाईँ विप्लवको पनि गुरु हो,
विप्लव त भर्खर प्रचण्डभन्दा पहिला राजनीति गर्ने मान्छे हजुर म, तपाईँ विप्लवको पो भन्नुहुन्छ।
तर आजसम्म कुनै ठाउँमा पनि सरकारमा जान पनि चान्स पाउनु भएन।
किन जानु त्यहाँ, किन जानु? जब म संविधानै मान्दिनँ म जान्छु त।
तपाईँलाई दुःख त लाग्यो होला
कृषि मन्त्री के को दुःख भनेको?
यत्रो दुःख गर्नुभयो, 10 वर्षदेखि एउटा जनताको सेवामा लाग्नुभयो, तर अन्तत आएर
अहिले म त्यो सुन्नुहोस्, छैन हजुर, छैन छैन छैन। सुन्नुहोस् सुन्नुहोस्, म गरिब जनताको मनमुटुमा जतिजनासँग सँगै छु त्यतिजनासँग तपाईँलाई अर्को पनि देखाउनु पर्दैन। तपाईँले के हो के हो, तपाईँले त तपाईँ चाहिँ ठिक्क आउनु भएछ। अरूले त सोध्दै सोध्दैनन् है, सोध्दै सोध्दैनन्। ए यहाँ हेर्नुहोस् है, देख्नुभयो? ए अब तपाईँलाई के के देखाउँ हजुर, खै कति देखाउँ कति देखाउँ? यहाँ गरिब पालेको पनि देखाउनु पर्यो तपाईँलाई, अन्धोहरू पालेको पनि।
तपाईँको चर्चा त्यति बजारमा सुनिँदैन नि, किन? यो प्रमाण त धेरै पेस गर्नुभयो, चर्चा चाहिँ जिरो।
म त्यस्तो म यो दायाँ हातले दिएको बायाँ हातले थाहा नपाओस् भन्छु, चर्चा चाहिँदैन हजुर मलाई।
तर एउटा कुरा के भयो भने
यहाँ हेर्नुहोस् है, यो
बेगर्ता लगाएको फोटो,
हजुर बिहा गर्दा हो।
बिहामा जस्तो छ, बिहा त कुम्ले
बेगर्ता लगाएको फोटो रहेछ।
सुन्नुहोस्, एउटा कुरा चाहिँ के बुझ्न सकिएन भने तपाईँ कम्युनिस्ट धारको नेता हुनुहुन्छ, असली कम्युनिस्ट आफूलाई दाबी गर्नुहुन्छ होइन, तर नै प्रमाण पनि देखाउनु भयो, काम पनि गर्नुभयो, तर तपाईँको अगाडि वेदको किताब पनि छ, तर अहिलेको कम्युनिस्टहरू त
बिहा जस्तो गरे हाम्रो है। मैले गरे, परमानले गरेन, मैले गरे हो। तपाईँले कति पढ्नुभएको छ सरजी कति पढ्नुभएको छ भन्नु न, जति पढ्यो नि तपाईँले पढेको कुरा आउँछ नि त यहाँ, अध्ययन गरेर पनि मान्छे माथि जान्छ।
भन्नु न। तर अहिले के छ भने कम्युनिस्टहरूले हाम्रो हिन्दू धर्म अथवा सनातन वैदिकतर्फ अलिक वितृष्णा, तर तपाईँले बढी कुराहरू जति ल्याउनु भएको छ वेदबाटै त्यहाँ ल्याइरहनु भएको छ, वेदकै कुराहरू बताइरहनु भएको छ, अलिकति यो बुझ्न सकिएन यो बिचमा।
मेरो कुरा बुझ्नु न होइन। ल ल ल ल ल बास बास बास, कस्तो राम्रो तपाईँले मलाई प्रश्न पार्न सक्ने गरी भन्नुभयो है। तपाईँलाई अब अर्कै प्रमाण देखाउनु पऱ्यो।
7 दिन 7 रातमा नि हजुरको प्रमाण नसकिने रहेछ, यो त समय लिएरै आउनुपर्ने हो।
यो तपाईँको वेद भनेको के छ नि हजुर?
हजुर।
वेद भनेको विज्ञान, विज्ञान भनेको आविष्कार। वेद भनेको विज्ञान, विज्ञान भनेको आविष्कार। वेदले कसैलाई पनि पर राखेको छैन। वेद भनेको चाहिँ सारा जगत चराचरको चाहिँ विकास गर्ने है। तर बेकुफ चाहिँ हामी भयौँ क्या।
तर असली कम्युनिस्ट जसले दाबी गर्छ उसले त वेद पढ्छ, वेदलाई सर्वेसर्वा मानिराखेको छ। जुन कम्युनिस्ट अरू छन् उनले चाहिँ वेदै छैन भन्छ।
त्यो नक्कली हुन्। यो वेदले यसले के भन्छ भने नि हजुरको रातो चिन्ह, रातो चिन्ह जुन छ नि हजुर, त्यो शान्तिको प्रतीक हो, भाइचारा हो, सद्भाव हो, नेपालमा मात्र होइन विश्वमा होइन। रातो जस्तो त्यसले चाहिँ शान्ति प्रकट गर्छ। कसरी शान्ति प्रकट गर्छ भने जस्तो हेर्नुहोस् है त, माया, प्रेम, सद्भाव, भाइचारा गर्छ। जस्तो त्यसको प्रमाण के हो भने जस्तो तपाईँ माघी विवाह गर्नुभयो भने दुलैले रातो लाउँछन् नि, थाहा छ, रातो घुम्टो हाल्छन्, रातै लुगा पहिरन गर्छन्, किन होला? त्यो चाहिँ भाइचारा प्रेमको भावना हो। अब अर्को कुरा कम्युनिस्टले किन यो गर्छ त, कम्युनिस्टले किन यो गरेन भन्ने तपाईँकोलाई लाग्ला होइन। कम्युनिस्ट भनेको चाहिँ यो तपाईँको रातो रङ, रातो रङ चाहिँ नेपालमा हिंसाको रूप होइन, रातो रङ हिंसाको रूप होइन। वैदिक युगमा तपाईँको अहिले वैदिक धर्म जसले मानिरहेको छ नि, त्यो रातो रङ हिंसाको रूप होइन, प्रेमको प्रतीक थियो। तर नेपालमा हिंसामा बदलियो, नेपालमा चाहिँ हिंसामा बदलियो। रातो सिन्दुर, रातो कपडा जस्तै दुलैलाई लगाइन्छ, अन्तर्राष्ट्रिय सद्भावको परिचय दिएको छ रातो रङलाई, अन्तर्राष्ट्रिय सद्भाव। त्यस्तै कल्याणको कामना गर्ने भएर नै कल्याणको कामना गर्ने रातो रङले सर्वे भवन्तु सुखिन सर्वे सन्तु निरामया है, बुझ्नुभयो को भावनाले आपसी प्रेम, भाइचारा, सम्पूर्ण विश्वकै हितको कामना गरेर रातो रङको समाहित गरेको सूर्यको तेज हामी विश्वलाई आवश्यकता पर्छ भनेर यसमा लिखित छ।
भनेपछि सबैले वेद मान्न जरुरी छ, वेदलाई आत्मसात
वेद विज्ञान, विज्ञान आविष्कार जरुरी छ।
गर्न जरुरी छ।
वेद विज्ञान, कम्युनिस्टले त विज्ञान मान्छ नि, होइन र? यसो हुँदा हजुरको चाहिँ हामी सबै कम्युनिस्टहरूले वेद पढ्न जरुरी छ। वेदका श्लोकहरू सबै ठिक छैनन् भने राम्रो त लिन सक्यो नि त, नराम्रो फाल्नुहोस्, राम्रो लिनुहोस्। विश्वले चाहिँ वेदलाई चाहिँ तपाईँको वेद र केमिकललाई चाहिँ मिश्रण गरेर विश्व बदलियो। नेपाल चाहिँ उयो अध्ययन मात्रै गर्यो सीमित वर्गले, त्यो पनि त्यो उसले जान्दै जानेन।
यो देशको समृद्धि, विकास र निकासको लागि लोकतान्त्रिक गणतन्त्र स्थापना भयो। अहिले के भन्छ भने यो सरकार भनौँ अथवा यो दल, यो व्यवस्थामा राम्रा मान्छे त देख्नै हुँदैन। राम्रा मान्छे भयो कि कुनै न कुनै अभियोग लगाएर सरकारले जेल हाल्ने अथवा ठेगान लगाइहाल्छ भन्ने एकदमै अहिले सामाजिक सञ्जालमा चर्चामा आएको छ। यसलाई के भन्नुहुन्छ सर?
भीमसेन थापा काटिएको देश हो यो,
हजुर।
बुझ्नुभयो? अब तपाईँले सोध्नै खोजेको चाहिँ रवि, बालेन, हर्क सम्पाङ, गोपी हमाल लगायत अरू अरू पनि राम्रो काम गर्ने मान्छे छन्।
अहिले म तपाईँलाई के सोधिरहेको छु भने यो हो कि होइन वास्तवमा अहिले यो दल सङ्गठन अथवा यो व्यवस्थाले अथवा अहिलेको सरकारले राम्रो मान्छे देख्नै नसकेको हो?
यो तपाईँलाई एउटै तपाईँको प्रश्नको जवाब एउटैले काफी छ, भीमसेन थापा काटेको देश हो भने मैले यति तत्कालीन अवस्थामा भीमसेन थापा काटेको देश हो। अब अर्को कुरा बुझ्नुहोस्, राम्रो मान्छेलाई अर्को एउटा भनाइ पनि छ, सतीले सरापेको देश हो भनेर।
होइन? केही राम्रो काम गर्ने मान्छे नेपालमा टिक्दैन, टिकाइँदैन,
भनेपछि अहिले चाहिँ पछिल्लो समयमा
होइन?
ल सर, अब हामी समयको अन्तिममा पनि छौँ।
हस् हस्,
अब आज धेरै कुराहरू पनि भए, समय पनि दिनुभयो, सन्दर्भ तपाईँका एकदमै राम्रा राम्रा वचनहरू पनि दिनुभयो, यसको लागि हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ है।
होइन राम्रो त म बोल्दिनँ हजुर है, म ठाडो बोल्ने मान्छे हो।
खुसी लाग्यो।
हस् हस्, यहाँले पनि समय दिनुभएकोमा आभार व्यक्त गर्दै हस्, नमस्कार।
Thank you sir, धन्यवाद सर।